आजको क्लासमा हामी सिनो कोरियन नम्बरको प्रयोग कुन कुन ठाउँमा हुन्छ त्यसको विषयमा पढ्छौँ। सिनो कोरियन नम्बर भन्ने बित्तिकै के पर्छ त भनेको इली साम्साहरू भन्ने चाहिँ के हो त सिनो कोरियन नम्बर हो, जुन चाहिँ चाइनिज अङ्क प्रणालीबाट चाहिँ लिएर आएको हो। अब यसको प्रयोगहरू के केमा छ हेरौँ है त। 1 नम्बरमा छ बन। बन भनेको चाहिँ नम्बर, क्रम सङ्ख्या अथवा रोल नम्बरहरू गर्ने बेलामा, जस्तै इलबन, इबन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्नु पर्यो भने चाहिँ इली साम्साको प्रयोग गरिन्छ, सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। इलबन मुन्जे 1 नम्बरको समस्या, इबन सन्सु 2 नम्बरको खेलाडी। अनि त्यस्तै 2 नम्बरमा रहेको छ बुन र छो। नेपालीमा पनि छ बुन र छो। बुन भनेको चाहिँ मिनेट, मिनेट गर्ने बेलामा, अनि छो भनेको सेकेन्ड, सेकेन्ड गर्ने बेलामा पनि सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। जस्तै 30 मिनेट भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त सामसिप बुन, 40 मिनेट भन्नु पर्यो भने चाहिँ सासिप बुन, अनि 30 मिनेट र 20 सेकेन्ड भन्नु पर्यो भने सामसिप बुन इसिप छो। इसिप छो भन्ने बित्तिकै के पर्यो त 20 सेकेन्ड। त्यसपछि 3 नम्बरमा छ छुइल अथवा छु भनेको चाहिँ हप्ता गन्दा, हप्ताको अवधि गन्दा, जस्तै 1 हप्ता 2 हप्ता भन्नु पर्यो भने चाहिँ इल्चुइल, इजुइल, सामजुइल अथवा इजु, सामजु, साजु। त्यसपछि 4मा छ खेवल। खेवल भनेको चाहिँ महिनाको अवधिहरू गर्नु पर्छ, जस्तै 1 महिना, 2 महिना, 3 महिना भन्नु पर्यो भने चाहिँ त्यसमा पनि प्रयोग हुने रहेछ। ओगेवल, युगेवल, छिलगेवल भनेपछि 5 महिना, 6 महिना, 7 महिना। त्यसपछि 5मा छ न्यन। न्यन भनेको सालको अवधि गर्दाखेरि, जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष भन्नु पर्यो भने चाहिँ इलन्यन, इन्यन, सान्यन, ओन्यन, युग्न्यन, त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। छैटौँमा छ न्यन वोल इल। न्यन वोल इल, न्यन वोल इल भनेको चाहिँ वर्ष महिना गते, वर्ष महिना गते। जस्तै अब जन्मदिन भन्नु पर्यो भने चाहिँ त्यसमा पनि प्रयोग हुने भयो वर्ष महिना गते। जस्तै ई छन ई सिप सान्यन 2024 साल अथवा 2024 वर्ष। त्यसपछि ओवल 5को महिना, सिपी इल भनेपछि 12 गते। त्यसपछि छ से। से भनेको चाहिँ वर्षे, जस्तै 20 वर्षे, 30 वर्षे, 40 वर्षे भन्नु पर्यो भने पनि यसको प्रयोग गरिन्छ। इसिप्से, सामसिप्से, सासिप्से। अब अर्को हेरौँ, ल हेरौँ। 8 नम्बरमा छ होसिल अथवा हो। होसिल अथवा हो भनेको चाहिँ कुनै पनि होस्टेल तथा रेस्टुरेन्टहरू अथवा कुनै पनि अब अस्पतालहरूको चाहिँ कोठा नम्बरहरू गन्दाखेरि पनि यसको प्रयोग गरिन्छ। जस्तै 1 नम्बर कोठा भन्नु पर्यो भने इल होसिल ओहो, इल होसिल भनेको 1 नम्बर कोठा, ओहो भनेको 5 नम्बर कोठा, दुईटा मध्ये जुन लाउँदा पनि हुन्छ। त्यस्तै छ होसन। होसन भनेको चाहिँ लाइन अथवा रेल तथा बसहरूको लाइन, जस्तै लेनहरू हुन्छ नि, 1 नम्बर लेन, 2 नम्बर लेन, अनि रेलको चाहिँ पट्रीहरू गर्ने बेला त्यसको पनि प्रयोग गरिन्छ। जस्तै 1 नम्बर पट्टी, 2 नम्बर पट्टी भन्नु पर्यो भने जस्तै 1 नम्बर पट्टीलाई इल होसन, 5 नम्बर पट्टीलाई ओ होसन, यसरी नै भन्ने गरिन्छ। त्यसपछि छ 10मा वन। वन भनेको चाहिँ पैसा गर्ने बेलामा, कुनै पनि अब मुद्राहरू सम्बन्धी गर्ने बेलामा चाहिँ वनको प्रयोग गरिन्छ। जस्तै 5000 भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त ओ छन वन। ओ छन वन भनेको चाहिँ 5000। अनि जस्तै अब 100 रुपियाँ भन्नु पर्यो भने चाहिँ फेक वन। त्यसपछि चाहिँ 11 नम्बरमा छ छुङ। छुङ भनेको चाहिँ घरको तल्लाहरू गर्दाखेरि, जस्तै 1 नम्बर तल्ला, 2 नम्बर तल्ला, 2 तल्ला, 3 तल्ला भन्नु पर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै 5 नम्बरलाई के भन्छ, 5लाई ओ भन्छ भने चाहिँ ओ छुङ, 10लाई सिप, सिप छुङ, घरको तल्ला गर्ने बेलामा पनि प्रयोग गरिन्छ। त्यसपछि छ 12 नम्बरमा खिलोमिथ, मिथ, सेन्टिमिथ अथवा किलोमिटर, मिटर, सेन्टिमिटर, दूरीहरूको, उचाइहरूको, मान्छेको उचाइहरूको नापहरू लिनु पर्यो भने पनि चाहिँ इली साम्साको अथवा सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै 150 किलोमिटर भन्नु पर्यो भने फेक ओसिप, फेक ओसिप किलोमिथ अथवा 150 मिटर भन्नु पर्यो भने फेक ओसिप मिथ अथवा 150 सेन्टिमिटर भन्नु पर्यो भने फेग ओसिप सेन्टिमिटर। त्यसपछि छ 13 नम्बरमा किलोग्राम र ग्राम अथवा किलोग्राम र ग्रामहरू गर्ने बेला कुनै पनि वस्तुको ग्राम अथवा किलोहरू चाहिँ तौलहरू गर्नु पर्यो भने पनि इलिसामसाको प्रयोग गरिन्छ। जस्तै 10 किलो भन्नु पर्यो भने जस्तै 10लाई के कति भनिन्छ त? सिप, 10लाई सिप भनिन्छ, सिप किलोग्राम। त्यस्तै 14मा छ, ल 14मा छ खरी। खरी भनेको चाहिँ बाटोहरू गन्दा, जस्तै दो बाटो चौबाटो भन्नु पर्यो भने चाहिँ त्यसमा पनि चाहिँ हाम्रो सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै दो बाटो भन्नु पर्यो भने चाहिँ यी खरी, अब तिन बाटो भन्नु पर्यो भने सामखरी, चौबाटो भन्नु पर्यो भने चाहिँ साखरी। त्यस्तै 15 नम्बरमा छ इनबुन। यो भनेको चाहिँ खानाको भाग वा सेट गन्दा, जस्तै कुनै पनि होटलमा 5जना गयौँ भने अब 5जनालाई चाहिँ उयो के अरे खाजा दिनु भन्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ इनबुनको प्रयोग गर्ने। जस्तै सामग्यपसाल, सामग्यपसाल भनेको चाहिँ बुङ्गुरको त्यो तेस्रो लेयरको मासु भन्छ, त्यो चाहिँ अब 5जनालाई मगाउनु पर्यो भने चाहिँ सामग्यपसाल ओइनबुन हेजुसेयो, सामग्यपसाल ओइनबुन भनेको 5जनालाई अथवा पाँचवटा सेट अथवा 5 भाग दिनुहोस् भन्दाखेरि चाहिँ यिनीहरूको प्रयोग गर्नुपर्छ। त्यसपछि 16मा छ चम। चम भनेको जस्तै पोइन्टहरू गर्ने बेलामा अथवा मार्क्सहरू भन्ने बेलामा, जस्तै मेरो चाहिँ 90 पोइन्टहरू आयो अथवा 90 मार्क्स आयो भने चाहिँ त्यसमा पनि इलिसामसाको प्रयोग गरिन्छ। जस्तै खुसिप चम, 90लाई कति भन्छ? खुसिप भन्छ। खुसिप चम, फाल्सिपी चम, 82 नम्बर, 82 पोइन्ट, 90 पोइन्ट भन्नु पर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। त्यस्तै 11मा छ दान्गे। यो भनेको चाहिँ लेभलहरू जनाउनलाई, जस्तै हाम्रो अब बेसिक लेभल, एडभान्स लेभलहरू हुन्छ नि त। जस्तै टपिकको अहिले हामीले पढ्दै गरेको चाहिँ एक लेभल हो नि त, होइन त? त्यसपछि चाहिँ थोपिक इलदान्गे, अब अथवा 2 लेभल हो भने चाहिँ इदान्गे, 3 लेभल हो भने चाहिँ सामदान्गे। यो लेभल जनाउनलाई थान्गेको प्रयोग गरिन्छ। त्यसपछि 18मा छ थुङ्गुप। यो थुङ्गुपले पनि चाहिँ लेभलै जनाउँछ, तर के को लेभल जनाउँछ भन्दाखेरि कुनै पनि वस्तुको गुणस्तरको लेभल जनाउँछ। जस्तै इल्दुङ्गुप भन्यो भने चाहिँ 1 नम्बरको गुणस्तरमा चाहिँ 1 नम्बर भएको भनेर जनाउँछ। ओदुङ्गुप भनेको चाहिँ 5 ग्रेडको अथवा क्वालिटी स्तर चाहिँ 5 नम्बरमा छ भन्ने जनाउँछ। त्यसपछि भनेको 19मा छ फेजी अथवा चोक। फेजी अथवा चोक भनेको चाहिँ पेज गन्दा, जस्तै किताबको चाहिँ 50 पेज पल्टाउनु भन्दाखेरि चाहिँ जस्तै ओसी फेजी फेसेयो भन्यो भने चाहिँ त्यतिखेर चाहिँ प्रयोग गरिन्छ। जस्तै छिल्सी पेजी भनेको 70 नम्बरको पेज अथवा यसलाई छिल्सिप चोक 70 नम्बरको पेज। अब 20 नम्बरमा छ, 20मा छ होइ। होइ भनेको चाहिँ जस्तै कुनै पनि टेली श्रृङ्खला अथवा फिल्महरूको अथवा तिनीहरूको चाहिँ एपिसोडहरू जनाउनु पर्यो भने चाहिँ त्यसमा चाहिँ होइको प्रयोग गरिन्छ। अथवा भागहरू 1 भाग, 2 भाग, 3 भाग अथवा पटकहरू, जस्तै एक दिनमा चाहिँ औषधि दुईचोटि खानुपर्छ भन्ने अवस्थामा पनि यसको प्रयोग गरिन्छ होइ भनेर। जस्तै 1 भाग 5 भाग भन्नु पर्यो भने चाहिँ इल हुई ओ हुई भनेर भन्ने। औषधिहरू अथवा फिल्मको एपिसोडहरू, टेलिश्रृङ्खलाको एपिसोडहरू, भागहरूमा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यसपछि छ अन्तिममा छन्वा वर्णो। छन्वा वर्णो भनेको चाहिँ फोन नम्बर। फोन नम्बरहरू भन्ने बेला अथवा गर्ने बेलामा पनि इलिसामसाको अथवा सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै 9855012345 भन्नु भने खु फाल ओ ओ खोङ इल इ सामसा ओ। लगभग लगभग यति नै छ, 20-21वटा छन्। यति नै हामीले चाहिँ पढ्यौँ भने चाहिँ लगभग लगभग हामीलाई चाहिँ पुग्छ, कोरिया बसुन्जेललाई पनि पुग्छ र इक्जाम सिक्जाम दिनलाई पनि पुग्छ। यति नै कण्ठ गर्नुभयो भने चाहिँ अब अहिलेसम्म सबै पढेको 1देखि चाहिँ 21सम्म चाहिँ सबै एकै ठाउँमा लेखिदिन्छु। ल हेरौँ, सर्टकटमा छ हामीले अघि नै पढेको। वन नम्बर सङ्ख्या अथवा रोल नम्बरहरू गर्ने बेलामा, 2 बुन अथवा छो मिनट सेकेन्ड गर्ने बेलामा, 3 छुइल अथवा छु हप्ता गन्दा, 4 खेवल महिनाको अवधि गन्दा, 5 न्यन सालको अवधि गन्दा, 6 न्यन वल इल वर्ष महिना गते अथवा जन्ममितिहरू गन्दाखेरि, 7 से वर्ष गर्ने बेला 30 वर्ष 40 वर्ष गन्दाखेरि। 8 होसिल अथवा हो, कोठा नम्बर गन्दाखेरि। 9 होसन, होसन भनेको बस तथा ट्रेनहरूको लेनहरू गन्नु पर्दाखेरि। 10 वन, वन भनेको पैसा गन्दा, 5000 10,000 भन्नु पर्दाखेरि रुपियाँहरू गन्दा। 11 छुङ, तला गन्दाखेरि इलछुङ इछुङ सामछुङ, एक नम्बर, एक तला दुई तला तिन तला। 12 किलोग्राम ग्राम अथवा कुनै पनि वस्तुको तौलहरू गन्दाखेरि। 13 किलोमिटर मिटर सेन्टिमिटर अथवा दूरी अथवा उचाइहरू, मान्छेको हाइटहरू वेटहरू गन्दाखेरि। अनि 14 खरी बाटो अथवा चौबाटोहरू गन्दाखेरि अथवा भन्दाखेरि। इनबुन खानाको भाग वा सेट मगाउँदाखेरि अथवा यतिजनालाई भन्दाखेरि। 16 चम पोइन्ट, कुनै पनि आफूले एक्जाम दिएको पोइन्टहरू यति नम्बर पोइन्ट आयो त्यति नम्बर पोइन्ट मार्क्सहरू भन्दाखेरि। अनि 17मा छ दान्गे, दान्गे भनेको लेभलहरू गन्दाखेरि। त्यस्तै छ। ल हेरौँ 18मा छ थुङ्गु। थुङ्गु भनेको क्वालिटीको लेभल, क्वालिटीको स्तरहरू भन्दाखेरि जस्तै एक नम्बर क्वालिटी दुई नम्बर क्वालिटी भन्नु पर्यो भने। 19मा छ फेजी अथवा चोक, कुनै पनि किताबको पेजहरू भन्नु पर्दाखेरि। र 20मा छ होइ, होइ भनेको भागहरू, कुनै पनि फिल्म अथवा टेलिसिरियलहरूको चाहिँ भाग एपिसोडहरू भन्दाखेरि अथवा कुनै पनि औषधि एक दिनमा चाहिँ दुई पटक खानु पर्यो, तिन पटक, हारुवे ई होए साम होए त्यसरी भन्ने खानु पर्दाखेरि भन्नु पर्दाखेरि। 21मा छ छन्ना भन्नु, छन्ना भनेको अथवा फोन नम्बरहरू गन्दाखेरि। ल अब यति नै छ। अब अर्को भिडियोमा चाहिँ हामी ओरिजिनल कोरियन नम्बरको प्रयोगहरू पढ्छौँ। हस् त, धन्यवाद।